आजको राशिफल। आज मिति 2083 साल जेठ महिनाको 31 गते आइतबार रहेको छ। तदनुसार 2026 को जुनको 14 तारिक रहेको छ। आज चन्द्रमा वृष राशिमा अहोरात्र रहनुहुनेछ भने सूर्य वृष राशिमा रहनुभएको छ। त्यसैगरी बृहस्पति कर्कट राशिमा रहनुभएको छ। यिनै ग्रह गोचरीय प्रभावलाई विश्लेषण गरेर मेषदेखि मीनसम्मका राशिफलहरू के कस्ता रहेका छन् र राशिफलमा के कस्तो प्रभाव पर्नेछ, शिक्षा, स्वास्थ्य, प्रेम जीवन, वैवाहिक सम्बन्ध, त्यसैगरी पेसा, व्यवसाय, विदेश यात्रा, आर्थिक गतिविधि सम्पूर्ण कुरा समेटिएको राशिफल लिएर म उपस्थित भएको छु। आउनुहोस्, सर्वप्रथम मेष राशिबाट राशिफल शुभारम्भ गरौँ। राशिदेखि द्वितीय भावमा रहेको चन्द्रमाले धन तथा पारिवारिक पक्षमा सुधार ल्याउनेछ। शिक्षा क्षेत्रमा प्रगति, स्वास्थ्यमा सुधार तथा प्रेम सम्बन्धमा मधुरता बढाउने सङ्केत देखाएको छ। वैवाहिक जीवनमा समझदारीले काम बढ्ने सङ्केत गरेको छ भने व्यवसाय तथा आर्थिक कारोबारमा लाभ प्राप्त हुनेछ। सरकारी काममा समेत सफलता मिल्ने योग रहेको छ। त्यसैगरी तपाईँका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने विशेष हनुमानको उपासना गर्नु तपाईँका लागि लाभ रहनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। राशिमै चन्द्रमाको गोचरले आत्मविश्वास, आकर्षण र उत्साह बढाउने योग बनाएको छ। त्यसैगरी शिक्षा, स्वास्थ्य तथा प्रेम जीवनमा सकारात्मक परिवर्तनहरू आउनेछन्। वैवाहिक सम्बन्धमा खुसी र आत्मीयता बढेर जानेछ। व्यावसायिक योजना सफल बन्नेछ। आर्थिक पक्ष बलियो रहनेछ र सामाजिक सम्मान बढ्ने सम्भावना समेत रहेको छ। तपाईँका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो रङ र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आजको दिन श्री सूक्त पाठ गर्नु तपाईको लागि अत्यन्तै राम्रो हुनेछ। लक्ष्मी माताको आराधना र उपासना गर्नुभयो भने अवश्य पनि काम, कार्य र करियरमा ठूलो सफलता मिल्नेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। राशिदेखि द्वादश भावमा चन्द्रमा रहेकाले खर्च बढ्न सक्छ। वैदेशिक अध्ययन तथा विदेश यात्राको प्रयास गर्नेहरूलाई अवसर प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा भावनात्मक निर्णय नगर्नु उचित हुनेछ। त्यसैगरी स्वास्थ्यमा निद्रा तथा मानसिक तनावप्रति ध्यान दिनुहोला। त्यसैगरी आर्थिक कारोबारमा संयमता अपनाउनु भयो भने अवश्य पनि राम्रो हुनेछ। तपाईँका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो कलर र शुभ दिशा पश्चिम दिशा रहेको छ भने तपाईँले विशेष उपाय गर्दा ओम बुम बुधाय नमः भन्ने मन्त्रको 108 पटक जाप गर्नु अत्यन्तै राम्रो हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। राशिदेखि एकादश भावमा रहेको चन्द्रमाले लाभ, आम्दानी तथा इच्छा पूर्ति गराउने सम्भावना प्रबल बनेको छ। शिक्षा तथा प्रतियोगितात्मक क्षेत्रमा राम्रो उपलब्धि मिल्नेछ। प्रेम र वैवाहिक जीवनमा सुखद समय रहेको छ भने शेयर बजार, व्यापार तथा आर्थिक लगानीबाट समेत लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो इन्टरनेसनल शेयर बजारको लागि हो। नेपालका लागि भने आइतबार शेयर बजार बन्द नै रहनेछ। त्यसकारण यसप्रति हजुरले विचार पुर्याउनुहोला। मित्र तथा शुभचिन्तकहरूको सहयोग समेत तपाईँलाई प्राप्त हुनेछ। तपाईँका लागि शुभ अङ्क 2, शुभ रङमा सेतो, शुभ दिशा उत्तर दिशा रहेको छ भने विशेष उपाय अपनाउँदा ओम नमः शिवाय भन्ने मन्त्रको 108 पटक जप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। राशिदेखि दशम भावमा रहेको चन्द्रमाले कर्मक्षेत्रमा सफलता दिलाउनेछ। शिक्षा, प्रशासनिक क्षेत्र तथा सरकारी सेवामा प्रगतिको सङ्केत समेत देखाएको छ। प्रेम जीवनमा समय दिन सक्नुभयो भने सम्बन्ध अझ मजबुत बन्नेछ। त्यसैगरी व्यापार, व्यवसाय तथा जागिरमा उन्नति हुनेछ। मान सम्मान बढ्ने सम्भावना समेत रहेको छ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो कलर र शुभ दिशा पूर्व दिशा रहेको छ भने उपाय विशेष अपनाउँदा सूर्यनारायण भगवानलाई ओम घृणी सूर्याय नमः भनेर जल अर्घ अर्पण गर्नु अत्यन्त राम्रो हुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। राशिदेखि नवम भावमा चन्द्रमा रहेकाले भाग्यले साथ दिनेछ। उच्च शिक्षा, धार्मिक कार्य तथा अध्ययन अनुसन्धानमा सफलता मिल्नेछ। प्रेम तथा वैवाहिक जीवनमा आत्मविश्वास बढेर जानेछ। विदेश यात्रा तथा लामो दूरीको भ्रमण लाभदायी बन्न सक्छ। आर्थिक पक्ष पनि सन्तोषजनक नै रहनेछ भने शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहनेछ। विशेष उपायहरू अपनाउँदा विष्णु सहस्र नामको पाठ गर्नु लाभदायी हुन्छ। यदि विष्णु सहस्र नामको स्तोत्र पाठ गर्न हजुरलाई आउँदैन भने ओम नमो भगवते वासुदेवाय नमः भन्ने यो मन्त्रको जाप गर्नु र भगवान विष्णुको दर्शन गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी रहनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। राशिदेखि अष्टम भावमा चन्द्रमा रहेकाले स्वास्थ्य तथा आर्थिक जोखिममा सावधानी आवश्यक रहनेछ। शिक्षा क्षेत्रमा धैर्यता अपनाउनु पर्ने देखिन्छ भने प्रेम र वैवाहिक सम्बन्धमा अनावश्यक विवादबाट टाढा रहनु राम्रो हुनेछ। त्यसैगरी शेयर बजार तथा जोखिमपूर्ण लगानीमा सोच विचार गरेर मात्र निर्णय लिनु तपाईँका लागि राम्रो हुनेछ।
शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ र शुभ दिशा पश्चिम दिशा रहेको छ भने विशेष उपाय अपनाउँदा दुर्गा कवच पाठ गर्नु तपाईका लागि राम्रो हुनेछ। यदि दुर्गा कवच पाठ गर्न सक्नु भएन भने देवी माताको दर्शन र उपासना गर्नु अत्यन्तै हितकारी हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। राशिदेखि सप्तम भावमा रहेको चन्द्रमाले सम्बन्ध तथा साझेदारीमा सफलता दिनेछ। त्यसैगरी प्रेम सम्बन्ध विवाहतर्फ अगाडि बढ्न सक्छ भने वैवाहिक जीवनमा खुसीको वातावरण रहनेछ। व्यावसायिक साझेदारीबाट लाभ प्राप्त हुनेछ। सामाजिक प्रतिष्ठा तथा जनसम्पर्क बढ्ने सङ्केत गरेको छ। शुभ अङ्कमा 9, शुभ रङमा मरुन कलर र शुभ दिशा उत्तर दिशा रहेको छ भने उपायमा ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जाप गर्नु तपाईका लागि राम्रो हुनेछ। त्यसै गरी जाउँ धनु राशितर्फ। राशिदेखि षष्ठम भावमा रहेको चन्द्रमाले प्रतिस्पर्धामा विजयी दिलाउनेछ। शिक्षा, परीक्षा तथा सरकारी सेवाको तयारीमा रहेका व्यक्तिहरूलाई राम्रो परिणाम मिल्न सक्छ। स्वास्थ्यमा सुधार आउनेछ। व्यवसाय तथा आर्थिक पक्ष स्थिर रहनेछ। शत्रु पक्ष कमजोर बन्ने सङ्केत समेत देखाएको छ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने विशेष उपाय ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप गर्नु तपाईका लागि राम्रो रहनेछ। त्यसै गरी जाउँ मकर राशितर्फ। राशिदेखि पञ्चम भावमा रहेको चन्द्रमाले शिक्षा, बुद्धि तथा सन्तान पक्षमा शुभ फल प्रदान गर्नेछ। प्रेम सम्बन्धमा सफलता र वैवाहिक जीवनमा सुख प्राप्ति हुनेछ। शेयर बजार र रचनात्मक कार्य तथा लगानीबाट लाभ मिल्ने सम्भावना रहेको छ भने शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ। विशेष उपाय अपनाउँदा शनिदेवको मन्त्र जप गर्नु, ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। राशिदेखि चतुर्थ भावमा रहेको चन्द्रमाले घर, परिवार, जग्गा, जमिन तथा सवारी साधन सम्बन्धी कार्यमा सफलता दिलाउनेछ। शिक्षा तथा पारिवारिक सहयोग तपाईलाई प्राप्त हुनेछ। प्रेम जीवन पनि सुखद रहनेछ। त्यसै गरी जाउँ आर्थिक अवस्था सन्तोषजनक रहनेछ। पारिवारिक निर्णयमा सफलता मिल्नेछ भने चतुर्थे कलहागम, चतुर्थ भावमा रहेको चन्द्रमाले कलह भनेको झै झगडा र झमेला आउन सक्छ। यस्तोबाट भने बचेर अगाडि बढ्नु तपाईका लागि राम्रो रहनेछ। त्यसै गरी शुभ अङ्क 4, शुभ रङमा आकाशे कलर र शुभ दिशा पश्चिम दिशा रहेको छ भने विशेष उपाय अपनाउँदा शनिदेवलाई तिल को दीप दान गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। राशिदेखि तृतीय भावमा रहेको चन्द्रमाले साहस, आत्मविश्वास र पराक्रम बढाउनेछ। त्यसैगरी शिक्षा, सञ्चार तथा प्राविधिक क्षेत्रमा सफलता प्रदान गर्नेछ। प्रेम तथा वैवाहिक जीवनमा खुसीको वातावरण बनाउनेछ। व्यापारिक यात्रा, नयाँ सम्पर्क तथा व्यावसायिक विस्तारका लागि दिन अनुकूल रहनेछ। तपाईका लागि शुभ अङ्क 7, शुभ रङमा पहेँलो, शुभ दिशा उत्तर दिशा रहेको छ भने शुभ उपायमा ओम नमो नारायणाय भन्ने मन्त्रको जाप गर्नु अत्यन्त राम्रो हुनेछ। आजको विशेष ज्योतिषीय सन्देशमा वृषस्थ चन्द्रमाले स्थायित्व, धन सञ्चय, पारिवारिक सुख तथा व्यवहारिक निर्णयलाई बल प्रदान गर्ने भएकाले दीर्घकालीन योजना, बचत, लगानी तथा पारिवारिक कार्यका लागि दिन अत्यन्त शुभ रहनेछ भन्ने कुराको जानकारी दिएँ मैले हजुरहरू समक्ष। अब जाउँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल जेठ महिनाको 31 गते आइतबार रहेको छ भने अघि मैले जानकारी गराएँ सन् 2026 अन्तर्गत जुनको 14 तारिक रहेको छ। सूर्योदय बिहान 5:09 हुनेछ भने सूर्यास्त साँझ 18:58 हुनेछ। आज चतुर्दशी तिथि रहनेछ। त्यसैगरी नक्षत्रमा रोहिणी नक्षत्र रहेको छ भने योगमा शकुनी योग रहेको छ। त्यसैगरी करणमा शकुनी करण रहेको छ भने योगमा धृति योग र त्यसैगरी आनन्दादि योगमा धाता नाम गरेको योग रहेको छ। त्यसैगरी जाउँ चन्द्रमा वृष राशिमा रहनु भएको छ। रौद्र नामको संवत्सर र श्री सूर्य नारायण भगवान उत्तरायण रहनु भएको छ भने ऋतुहरूमा ग्रीष्म ऋतु रहेको छ। त्यसैगरी अब बृहस्पति कर्कट राशिमा रहनु भएको छ। यी भए आजका पञ्चाङ्गहरू भने अब जाउँ बार बेलातर्फ। आजको लागि अत्यन्तै शुभ बार, शुभ समय कुन रहेको छ भन्नेतर्फ प्रवेश गरौँ। बिहान 5:09 देखि 6:53 उद्वेग अर्थात् अशुभ समय रहेको छ भने 6:53 देखि 8:36 चर समय भनेको मध्यम शुभ फलदायी समय रहेको छ। 8:36 देखि 10:20 सम्मको समय भने लाभ समय रहेको छ। त्यसपछि झन अमृत समय रहेको छ 10:20 देखि 12:04 सम्म। त्यसपछिको समय अत्यन्तै नराम्रो रहेको छ। 12:04 देखि 13:47 सम्मको समय भने काल समय रहेको छ। त्यसैगरी 13:47 देखि 15:31 भने फेरि शुभ समय रहनेछ। त्यसपछि 15:31 देखि 17:15 सम्म रोग समय र 17:15 देखि 18:58 सम्म उद्वेग समय रहेको छ। अब जाउँ रात्रिको बार बेलातर्फ। रात्रिको समय 18:58 देखि 22:47 सम्मको समय क्रमशः शुभ बेला, अमृत बेला र चर बेला गरी राम्रो समय रहनेछ। त्यसपछि 22:47 देखि 12:04 सम्म रोग बेला, त्यसपछि 12:04 देखि 1:20 सम्म काल समय अर्थात् नराम्रो समय रहनेछ भने 1:20 देखि 2:36 सम्मको समय लाभ समय रहनेछ। 2:36 देखि 3:53 सम्मको समय भने उद्वेग समय रहनेछ भने 3:53 देखि 5:09 सम्मको समय शुभ समय रहेको छ। यसरी ग्रहगोचरीय प्रभाव अनुसार सम्पूर्ण कुराहरू मैले जानकारी हजुरहरू माझ प्रस्तुत गरेँ। हामीले प्रस्तुत गरेको राशिफल यहाँलाई के कस्तो लागिरहेको छ, कहाँबाट, कुन स्थानबाट र कुन देशबाट सुनिरहनु भएको छ, अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै विशेष हाम्रो यो राशिफल भोलि बिहान 5 बजे विशेष सर्वेश्वर टेलिभिजन नामक अथवा भनौँ सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र नामक पेजबाट प्रसारण हुनेछ। फेसबुकमा भने एस्ट्रोलोजर पुरुषोत्तम नामक टिकटक आइडीबाट समेत हामी हालिदिनेछौँ। त्यसैगरी युट्युब च्यानलमा आज बेलुका 5 बजे नै प्रसारण हुनेछ। PSTV नेपाल नामक युट्युब च्यानलमा गएर पनि यसलाई पुनः सुन्न सक्नुहुनेछ भन्दै अघिल्लो दिनको भिडियो यदि तपाईँलाई भनौँ न जस्तो भोलिको भिडियो आज बेलुकैतिर सुन्न मन लागेको छ भने अवश्य पनि हाम्रो PSTV नेपाल नामक युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेलाई यो प्रस्तुतिबाट बिदा हुने समय भइसकेको छ। बिदा हुनु अगाडि हजुरहरूलाई चिना कुण्डली विश्लेषण गराउनु छ भने हाम्रो स्क्रिनमा दिएको नम्बर मार्फत हजुरले सम्पर्क गर्न सक्नुहुनेछ अथवा वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। त्यसका माध्यमबाट हामीले यहाँहरूको सम्पूर्ण प्रश्न जिज्ञासाहरूलाई समाधान गर्नेछौँ। त्यसमा केही पेमेन्ट पनि हजुरले अवश्य पनि गर्नुपर्ने हुन्छ भन्दै अहिलेलाई यो प्रस्तुतिबाट बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्।